आगामी भदौ 29 गते पोखरामा आयोजना हुने NSJF Pulsar sports award अन्तर्गत पिपुल्स चोइस अवार्डको मनोनयन सार्वजनिक गरिएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले आज गरेको कार्यक्रममा 5 खेलाडीको नाम घोषणा गरिएको छ। मनोनयनमा cricketer Puja Mahato, footballer Rekha Paudel, volleyball खेलाडी हिमाल सुनारी, उसुका विजय सिन्जाली र टेबल टेनिस खेलाडी एभाना थापा परेका छन्। यी मध्येबाट विजेता चयन गर्न आयोजक NSJF सँग आबद्ध खेल पत्रकार, विभिन्न खेलका राष्ट्रिय प्रशिक्षक, सामाजिक सञ्जालबाट प्राप्त समर्थन तथा डिजिटल वालेट IME खल्तीमा प्राप्त मतलाई आधार बनाइनेछ। मनोनयनमा परेका खेलाडी मध्ये पूजाले पहिलो पटक ICC U19 विश्वकप क्रिकेटमा नेपाली टिमको कप्तानी गरेकी थिइन्। फुटबलर रेखा पौडेल AFC महिला च्याम्पियन्स लिग खेल्ने पहिलो नेपाली खेलाडी हुन्। हिमाल सुनारी घरेलु भलिबलमा लोकप्रिय खेलाडीका रूपमा चिनिन्छन्। उसु खेलाडी विजय सिन्जालीले जापानको योकोहामामा सम्पन्न तेस्रो थाउना विश्वकपमा काँस्य पदक जितेका थिए। यस्तै टेबल टेनिस खेलाडी एभाना थापाले दक्षिण एसियाली प्रतियोगितामा 4 पदक जितेकी थिइन्। मतदान प्रक्रियामा IME खल्तीको मतभार 50%, सामाजिक सञ्जाल फेसबुकको मतभार 25%, राष्ट्रिय खेल संघका मुख्य प्रशिक्षक र नेपाल खेलकुद पत्रकार मञ्चका सदस्यको समान 12.5% मतभार रहने व्यवस्था गरिएको छ। यस विधाका विजेताले पुरस्कार स्वरूप पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। गत वर्ष भलिबलकी कविता भट्टले सर्वाधिक मत प्राप्त गर्दै पिपुल्स चोइस अवार्ड हात पारेकी थिइन्। एन्फा महिला लीग छनौटमा स्टुडेन्ट फुटबल क्लबले विजयी सुरुवात गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा आज सम्पन्न खेलमा स्टुडेन्टले सिन्धुपाल्चोक एफसीलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। स्टुडेन्टको जितमा सबिना तामाङले ह्याट्रिक गरिन्। पहिलो हाफको अतिरिक्त समयमा कप्तान सबिना तामाङले गोल गर्दै स्टुडेन्टलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। खेलको 66औं मिनेटमा सिन्धुपाल्चोकी अनु भूषालले गोल गर्दै खेललाई बराबरीमा ल्याइन्। 74औं मिनेटमा सबिनाले व्यक्तिगत दोस्रो गोल गर्दै स्टुडेन्टलाई पुनः अग्रता दिलाइन्। निर्धारित 90 मिनेटको खेल सकिन 2 मिनेट बाँकी रहँदा सबिनाले ह्याट्रिक पूरा गरिन्। जितसँगै स्टुडेन्टले आफ्नो खेलबाट स्पष्ट 3 अङ्क बटुल्न सफल भयो। आजै सम्पन्न दिनको दोस्रो खेलमा झापा एफसीले पोखरा गर्ल्सलाई 7-0 को फराकिलो गोल अन्तरले पराजित गर्यो। झापालाई शानदार जित दिलाउन इमा राईले ह्याट्रिक गरिन्। जितसँगै झापाले 3 अङ्क जोडेको छ। भुटानमा आयोजना हुने साफ महिला अन्डर 17 च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोलीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज एक कार्यक्रमको आयोजना गरी टोलीलाई औपचारिक विदाई गरेको हो। नेपाली टोली सोमबार भुटान प्रस्थान गर्नेछ। साउन 4 देखि 15 गतेसम्म आयोजना हुने प्रतियोगितामा नेपालसँगै भारत, भुटान र बंगलादेशको सहभागिता रहनेछ। डबल राउन्ड रोबिनका आधारमा हुने प्रतिस्पर्धामा प्रत्येक टोलीले एक अर्का विरुद्ध 2-2 खेल खेल्नेछन्। लेग तालिकाको शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। प्रतियोगितामा नेपालले पहिलो खेल साउन 4 गते भारत विरुद्ध खेल्नेछ। त्यस्तै 6 गते भुटान तथा 8 गते बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो राउन्डमा बंगलादेशसँग साउन 11 र भारत विरुद्ध 13 गते प्रतिस्पर्धा गर्ने तालिका छ। नेपालले आफ्नो अन्तिम खेलमा 15 गते घरेलु टोली भुटानको सामना गर्नेछ। मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले टोली जित्ने लक्ष्य लिएर जाने बताएका छन्।
अब यसमा च्यालेन्ज अहिले अब भुटानको पनि राम्रो छ टिम। अब सबभन्दा बढी च्यालेन्जका अब यसो हेर्दाखेरि अब इन्डिया नै देखेको छ र बङ्गलादेश पनि अहिले पछिल्लो 2 वर्षदेखि उहाँहरू पनि राम्रो छ र हामीले कसैलाई पनि कमी सोचेको छैन। तर मेरो विचारमा चाहिँ अब इन्डिया चाहिँ अलिकति हामीले च्यालेन्जको रूपमा लान्छौँ, तर त्यसलाई पनि हामीले कसरी चाहिँ बिट गर्ने भन्ने कुरा हामीले त्यही अनुसारको उनीहरूको पनि सबै गेमहरू योभन्दा अगाडिको साफ अन्डर 16 च्याम्पियनसिपको हेरेर र त्यही अनुसार हामीले स्ट्राटेजी गरेका छौँ।
नेपालले सन् 2022मा यो प्रतियोगिता जितेको थियो। त्यतिखेर यो प्रतियोगिता अन्डर 15 उमेर समूहमा खेलिएको थियो। गोल्ड स्टार स्ट्राइड्स र कान्तिपुर टेलिभिजन बीच APL प्रसारण सम्बन्धी सम्झौता भएको छ। इङ्ग्लिस प्रिमियर लिग EPL 2025-26 सिजनको प्रसारण अधिकारका लागि गोल्ड स्टार स्ट्राइड्स प्राली र कान्तिपुर टेलिभिजन नेटवर्क प्राली बीच सम्झौता सम्पन्न भएको हो। सम्झौता पत्रमा गोल्ड स्टारका तर्फबाट कार्यकारी निर्देशक विदुषी राणा र कान्तिपुर मिडिया ग्रुपका तर्फबाट बिजनेस हेड सागर केसीले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता अनुसार EPL 2025-26 को सम्पूर्ण प्रसारण कान्तिपुर टेलिभिजन मार्फत हुनेछ, जहाँ गोल्ड स्टार किक अफ पार्टनरको रूपमा सहभागी हुनेछ। यस सहकार्य मार्फत नेपाली दर्शकहरूले विश्व विश्वकै सबैभन्दा लोकप्रिय र प्रतिस्पर्धात्मक फुटबल लिग नजिकबाट हेर्ने अवसर पाउने विश्वास गरिएको छ। त्यस्तै खेल, मनोरञ्जन र सामाजिक उत्तरदायित्वलाई जोड दिने उद्देश्य सहित गरिएको यस सहकार्यले नेपाली ब्रान्ड र मिडिया क्षेत्रबीचको समन्वयलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा दुवै पक्षले गरेका छन्।